सञ्चारकर्मी रवि लामिछानेले विशेष गरी आफ्नो टेलिभिजन कार्यक्रममा ऋषि मुनिदेखि सिसी मुनिसम्मलाई अन्तर्वार्ता दिन भ्याउँ र मलाई दिनु भएन भन्ने जस्तो आशयको कुरा प्रधानमन्त्री सामु राखेपछि विशेष गरी मोडल तथा ऋषि धमलाकी पत्नी जीवनसाथी एलिजा गौतमले पोखिन आक्रोश। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा एलिजा गौतमलाई सिनेमा अनुरागमा नायिकाको रूपमा मुख्य भएपछि विशेष गरी नायक पल शाहले फिल्म खेल्छु भनेर पनि नखेलेको, तर यति बेला भने पल शाह र एलिजाको जोडी जमिरहेको फिल्ममा एलिजासँग काम गर्न अस्वीकार गरेका नायक पल शाहले आखिर एलिजा गौतमसँग किन खेले ब्याक टु ब्याक दुईटा लोकगीतको म्युजिक भिडियो, हामी यसको बारेमा कुराकानी गर्दैछौँ। के सुहायो त एलिजा र पलको जोडी? हिट नेपालमा आज यी दुई विषयमा कुराकानी हुनेछ। सबभन्दा पहिला सुरुवात गरौँ एलिजा गौतमले विशेष गरी रवि लामिछानेलाई सम्बोधन गर्दै लेखेको एउटा चिठी, जहाँ रवि लामिछानेले आफ्नो टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा विशेष गरी प्रधानमन्त्रीले ऋषि मुनिदेखि सिसी मुनिलाई अन्तर्वार्ता दिन भ्याएको, तर आफूले 2-3 वर्षदेखि प्रधानमन्त्रीलाई भेट्न खोज्दा पनि भेट्न नपाएको भन्दै अलिकति आक्रोश व्यक्त गरेका थिए। जहाँ एलिजा गौतम लेख्छिन्, रवि लामिछाने दाईप्रति मेरो सधैँ सम्मान छ, तर हिजो सिधा कुरा जनतासँगमा प्रयोग भएका केही शब्दले मेरो मन दुखेको छ। प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता नदिनु ऋषि धमलाको कमजोरी पक्कै होइन होला, तर तपाईँले ऋषि मुनिदेखि सिसी मुनिसम्मलाई अन्तर्वार्ता दिन भ्याइ मलाई दिएन भन्नुभएछ। हुन त ऋषि हजुरले ऋषिजीलाई ऋषि मुनि देख्नुभयो, एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीको खेदो खन्नु कतिसम्म उचित हो त्यो मलाई थाहा भएन, तर मेरो मन दुख्यो। तपाईँको भाषामा ऋषि मुनि अर्थात् ऋषिजीले गर्नुभएको मिडियाप्रतिको त्याग कति छ सायद बुझ्दै आउनु भएकै होला। उहाँ हप्तामा यसो एक दिन टुप्लुक्क टेलिभिजनमा देखिने व्यक्ति होइनन्। हरेक दिन बिहानदेखि बेलुकासम्म उहाँले गर्नुभएको दुःख र बलिदानलाई कसरी बुझ्ने? आज आफ्नै साथीको नराम्रो भन्नुभयो। प्रधानमन्त्रीले तपाईँसँग नबोल्नु त उहाँहरूसँगको टिमसँग बुझ्ने हो, ऋषिजीलाई किन जोड्नुहुन्छ? याद रहोस् रवि दाई, म हिजो पनि तपाईँको कार्यक्रमको एक दर्शक शुभचिन्तक थिएँ र आज पनि, तर बोल्दा शब्द चयन अलिकति विचार गरेर गर्ने कि तपाईँले सिकाएको शिक्षा नै अरूले सिक्ने हुन्, बोलेको शब्दले पछुतो हुने काम कहिले नहोस् भनेर एलिजा गौतमले रवि लामिछानेलाई यो स्ट्याटस लेखेकी छन्। तपाईँलाई एलिजा गौतमको यो स्ट्याटसको बारेमा के भन्नु छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब नायक पल शाह र एलिजा गौतमको म्युजिक भिडियोको बारेमा कुराकानी गरौँ। तपाईँलाई जानकारी गराउँ, अनुराग भन्ने फिल्मबाट एलिजा गौतम नेपाली फिल्म इन्डस्ट्रीमा आएकी हुन्। उनको कामको खासै कुनै तारिफ भएन फिल्ममा, दर्शकले पनि फिल्मलाई मन पराएनन्, फिल्म सुपर फ्लप भयो। त्यसपछि एलिजा गौतम विशेष गरी तपाईँलाई जानकारी गराउँ, यति बेला भने म्युजिक भिडियोमा देखिरहेकी छन्। म्युजिक भिडियोमा उनले काम गरिरहेको देख्न सकिन्छ। एलिजा गौतमले काम गरिरहेका म्युजिक भिडियोमा विशेष गरी नायक पल शाह र एलिजा गौतमको भने दुईवटा music video back to back release भएको छ। तपाईँलाई जानकारी गराउँ, एउटा रिलिज भएको छ आँटो पिठो र अर्को ढिकी, दुईवटा गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, आँटो पिठो भन्ने जुन गीत रहेको छ यो गीतमा निशान भट्टराई र सोनिका लामाको स्वर रहेको छ र यो गीतलाई विशेष गरी अलिकति सन्देशमूलक तरिकाले बनाइएको छ। यो गीतमा पल शाह विदेशबाट फर्किएका र एलिजा नेपालमै रहेकी र गाउँमै बसेर केही गर्नको लागि र गाउँमै रहेका आफ्ना गाउँलेहरूलाई नै सेवा गर्नको लागि आग्रह गरिएको एउटा गीत रहेको छ र यो गीतलाई तपाईँ जानकारी गराउँ दर्शकबिन, 5 दिन भएको छ र करिब 8,48,000ले यो गीत हेरेका छन्। दर्शकबिन तपाईँलाई जानकारी गराउँ र यो गीतलाई दर्शकले राम्रै प्रतिक्रिया दिनुभएको छ। एलिजा र पलको जोडी ठिकै देखिएको छ। उनीहरू विशेष गरी यसमा रोमान्टिक अवतारमा भन्दा पनि अलिकति सामिप्यता बढी देखिएको छ उनीहरूको र पललाई एलिजाले गरेको अपिलमा यो गीत बनेको देख्न सकिन्छ। दर्शकबिन, पललाई एलिजाले गरेको आग्रहमा यो गीत तयार भएको छ भन्ने तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, अर्को एउटा गीत रिलिज भएको छ, त्यो गीत रहेको छ धानै कुट्ने। यो गीत पनि रिलिज भएको छ र यो गीत रिलिज भएको एक दिनभन्दा बढी भएको छ र यो गीतलाई दर्शकले औसत रूपमा अहिलेसम्म मन पराउनु भएको छ। 2,52,000 भ्युज यो गीतमा गएको छ। Perfect song, Paul is king hero भन्ने खालको कमेन्टहरू आएका छन् र एलिजा र पलको जोडी आँटो पिठोमा भन्दा यसमा अलिकति बढी सामिप्य देखिएको छ र यो गीतको म्युजिक भिडियोको भने तारिफ गर्नुपर्छ, निकै नै राम्रो म्युजिक भिडियो बनेको छ र पल शाहलाई यो लोकलयको गीतमा अझै रोमान्टिक हिरोकै टाइपमा प्रेजेन्ट गरिएको छ र एलिजा गौतमले भने यसमा राम्रै काम गरेको देख्न सकिन्छ र एलिजाले अनुरागमा गरेको कामभन्दा धेरै हदसम्म यो गीतमा आफ्नो नृत्य सुधारेको पनि देख्न सकिन्छ। अब फिल्ममा उनले कस्तो काम गर्छिन्।
फिल्ममा त 2-2.5 घन्टाको फिल्म हुन्छ, अभिनयदेखि धेरै कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ। म्युजिक भिडियोमा जुन नृत्य हुन्छ, म्युजिक भिडियोमा थोरै अभिनय देखिन्छ भने फिल्ममा त लामो अभिनय देखिन्छ। अब त्यो त भोलिको दिनमा थाहा हुन्छ। तर पनि पल र एलिजाको जोडी पछिल्लो समयमा लिइरहेका छन् म्युजिक भिडियो मेकरहरूले। भ्युजको कुराकानी गर्नुपर्दा दुवै म्युजिक भिडियोको भ्युजलाई हामीले औसत मानेका छौँ र पल शाहलाई भने अलिकति रोमान्टिक नायकको रूपमा प्रेजेन्ट गरिएको छ। तर यो गीतको म्युजिक भिडियो भने निकै राम्रो छ। विष्णु माझीको आवाज छ, त्यस्तै गरी पवन ओलीको आवाज रहेको छ यो गीतमा। तपाईँलाई पल शाह र एलिजा गौतमको जोडी कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रस्तुत गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। के साँच्चीकै अबका दिनमा पनि एलिजा र पल शाहलाई म्युजिक भिडियोमा प्रेजेन्ट गर्दा हुन्छ या उनीहरूको जोडी तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। र पल शाह जो नेपाली फिल्म इन्डस्ट्रीमा पनि राम्रै चर्चा भएका नायक हुन्, तर उनले पछिल्लो समयमा यति धेरै म्युजिक भिडियो खेलिरहेका छन् कि त्यसले उनको फिल्मी करियरलाई भने केही मात्रामा असर गर्न सक्ने देखिएको छ। सायद पलले यो बारेमा पनि सोचेका होलान् भन्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ, तपाईँले हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।